हामी त पोखरा आएर यहाँ बिचली भयौँ, अब हामी कहाँ जाने?
ए मलाई त एकदम मजा आइरहेको यार।
त नि बिहाइन्ड the
यो हेर्नु नि साथीहरू, यस्तो छ कि
सबै रेनकोट रेनी कलर भएमा कसम भनेको भरे केटी त्यति साह्रो टाँसिन्न कि जुगा त्यसरी टाँसिन्छ कि। साउ साउनी नभए पनि हेर्नु नि, फुलले कहिले पनि आफ्नो धर्म छोड्दैन। गाडीमै जाने भए चाहिँ ट्रेक जाने, नभए त हिँडेर चाहिँ गइन्छ। सबै एक छिस गेम फिनिस। आइपुग्यो। बुढाबुढी कति चलेको? जाडो खाने तिमीहरूलाई? अन्त घरै उचालेर हिँड्यौँ त, भरे अन्त घरै उचालेर हिँड्यौँ त। अर्को नेक्स्ट ब्लगमा।
मलाई पनि देखाउन एकचोटि।
ए ल गुड नाइट।
गुड नाइट।
देखि छैन अलि Flashlight छैन कि।
अलि देखेन। Good night.
Good morning guys, welcome back to YouTube channel. म त बिहान बिहान उठेर लागेँ ल साथीहरू, तपाईँहरू चाहिँ शुद्धि हुनुहुन्छ होला। So welcome back to YouTube channel. यस्तै छ, हामी चाहिँ अब हिँडेको ट्रेकिङ। सो अब तपाईँहरूलाई म आजको ब्लग के कस्तो रहन्छ सबै थाहा पाइनुहुन्छ, सबै लस्कारै दिनेछु। सो अब म जाँदै जाँदै गर्दा हामी बजार्दैछौँ। Shiv hello, good morning. So यस्तै छ, सबैजना बजार पुगिसक्यो, उता गएर भेटौँला साथीहरू, हेर्दै जानु होला आजको ब्लग। गाइज हामी चाहिँ गाडी चढ्यौँ, अब हामी जान्छौँ अब डाइरेक्ट पोखरा गएर भेट्ने छ तपाईँहरूलाई। अनि हामीले के भन्छ माइक रोक्यो, हाइस पनि पाइसक्यौँ। अनि सो साथीहरू अब यस्तै छ, अब उता पोखरा गएर भेट्नुपर्छ साथीहरू। यता छ सबै। ओ गाइजहरू हेलो, ओइ कता हो? खलासी यता होइन, बस अगाडि हो। तिलक ल यता हेलो अभिषेक शिव त भइहाल्यो। अब साथीहरू म गुड मर्निङ, अहिले आएर पोखरा गएर भेटौँला ल साथीहरू।
Good morning त सुरुमै भन्ने होइन र।
हामी त पोखरा आएर यहाँ बिचली भयौँ, अब हामी कहाँ जाने? हामीलाई कसले दिन्छ यहाँ पास? हामी त यहीँ बागलुङ बस पार्कको रोडमै पास हुने भयो साथीहरू। सो अब जाँदैछौँ हामी हरिचोक।
एउटा रुमाल राख, माग पैसा।
हामी हरिचोक आइसक्यौँ, फेरि अब 20 रुपियाँ तिरेर अर्को गाडीमा। त्यो हामी चाहिँ के हो घाचोकबाट हिँड्ने, ए घाचोक रे त्यो के हरिचोकबाट हिँड्यौँ अब घाचोकको लागि। यहाँ यस्तो छ प्याक प्याक,
यस्तो छ गाडी हालत, यस्तो छ कुचमरहरूको, एक्सक्युज मी, यस्तो छ हालत। तिलक सन्चै हो।
तिलकको गियर चल्दै
यता मऱ्यो नि। ओहो आज
कति धेरै
बाबा बाबु राम राम।
लगाइजेर यहाँ पैसा तिर्ने कार्यक्रम भइरह, यहाँ फर्म भर्ने कार्यक्रम भइरह। खुमाई ट्रिप आजबाट सुरु भयो। ल यहाँ फर्म भर्ने कार्यक्रम भइरह, एन्ट्री फर्म। अब
सो साथीहरू यहाँ चाहिँ फर्म भर्न पर्ने हुन्छ अरे। हामी यहाँ माथि जानुभन्दा अगाडि
खुमाई जान परेन।
कहाँ हामी यो लाचोक कास्की गण्डकी प्रदेशको अफिस हो यो। एकदम राम्रो अफिस रहेछ, सुविधा चाहिँ सम्पन्न अफिस, चार्ज गर्ने ठाउँ सम्पन्न। अब हामी ट्रेक गर्नुभन्दा अगाडि चाहिँ यहाँ फर्म भरेर जान्छौँ, डिटेल्स भरे केही भयो भने होइन उहाँहरूले जिम्मा लिनुहुन्छ। यति नै होला फर्म भर्नुपर्ने मेरो।
त्यो हाम्रो चाहिँ ट्रेक सुरु भयो। अब यहीँबाट हिँड्नु सुरु ल, अब हाम्रो ट्रेक सुरु भयो। ओहो यहाँ पनि मकै फल्दो रहेछ यस्तोमा नि। सो चिसो रहेछ है यो ठाउँ त। सो अब हामी जाँदैछौँ। ओ कति अब कता हो हामीले थाहै छैन, अब बाटो बाटो डिरेक्सन हेरेर जानु ल। सो होप हामी छिटै पुग्छौँ भन्ने आशा छ। छिटोमा 9-10 घन्टा
ठिक छ मुला, मलाई छोड, मलाई मुला।
छिटोमा। ओइ तिमीहरूको त के हो यस्तो, यहाँ त पुरै स्टिकमा रहेछ त।
ठिक छ मुला। लेक लेक लेक।
आमा ओए त्यो हामी छौँ अहिले सरीपाखामा। So this trek is not easier for beginner साथीहरू यार, अति भइसक्यो हिँडेको 1 घन्टामै हामी त मर्न आँट्यौँ त। मेनली यहाँ छ
म सकिनँ घरबाट के
Samir daddy you are watching, तिमीले भनेको कुरा भयो। अनि साथीहरू मजा भइरहेको कि नेचर हेरेर, यस्तो यत्तिको नेचर हेर्दै हिँड्न पाएँ त म त 10 घन्टा नि हिँडिदिन्छु कि। तर यो वेट भएपछि झ्याउँदो रहेछ, बढी कपडा ल्याएँ कि मैले। सो अब त्यस्तै हेर्नु नि यहाँ पारी कस्तो राम्रो गाउँ छ, यहाँ कति ठुलो। सो हेर्दै जानु होला हाम्रो गतिविधिहरू म देखाउँदै जान्छु तपाईँहरूलाई माथिसम्म। आजको भ्लग त्यही रहनेछ भन्ने कुरा तपाईँलाई थाहै छ। यहाँ पनि मकै फल्दो रहेछ, यस्तो चिसो ठाउँमा पनि सायद चिसो ठाउँमा फल्ने मकै होला। जुगा त साथीहरू यहाँ ठुलो सानो सबै कति हो कति मैले भेटाइसकेँ 8-9 वटा मेरै खुट्टामा। ए 80 भरको झन् कति धेर भइसक्यो साथीहरू। सी you यहाँ फेरि हाम्रो खानेकुरा फर डम्बेल जहाँ गए पनि यस्तो खानेकुरा त छोड्नु भएन। त्यो यसरी जुगाले त यहाँ त बाटो बाटो स्वागत गर्छ, यसरी हुन्छ क्या जुगा, ए आँ गर्दै बस्छ यहाँ त। हामी यो सरीपाखाको गाउँमा आइपुग्यौँ। अनि त्यसपछि यहाँ यस्तो राम्रो गाउँ छ कि घर छ कि, अनि यहाँ पानी भर्दैछौँ। यस्तो राम्रो बोट, कस्तो हुँदैछ ट्रेक? इजी
कुरै नगरे यार। अब त
कस्तो trek? Why only 10%?
अब 10% नै अब सकिन्न।
You are ready? ल सियो कस्तो लाग्यो ट्रेक?
हजुर राम्रै हो।
कस्तो भयो ट्रेक? राम्रो भयो सक्या
यस्तो डाँडा त 10-12वटा चढ्छ अब।
हो। तिम्रो कस्तो भयो ट्रेक?
ए मलाई त एकदम मजा आइरहेको यार।
ला यो चिसो रहेछ नि त यार।
म स्यान्डमा झरिसक्यो हामी, स्यान्डमा झरिसक्यो हामी। ओइ कस्तो भयो ट्रेक?
अब एकछिन भाग्ने म त।
अम्बो कुकुर हेर न कत्रो मोटु भोटु ल्याएर।
ल बिस्तारै साथीभाइहरू
ए चिनिस् मलाई? म के सो मेरो बयान गर्नु पर्दा त अब त्यस्तै हो। हजुर ल ल ओके साथीहरू, अब हामी जान्छौँ। ए मेरो झोला त उता पो हो त, म झन् चिज बल बोकिदिएको। बिहाइन्ड the scene of Khumai जुगा जुगा यहाँ झोलामै तिनवटा जुगा है, एउटा जुगा कतैको अर्को यहीँ थियो कि कता लुक्यो कि, यहाँ त जुगै जुगै कति कति जुगा।
ऊ त ठुलो त्यो ऊ त्यो
ऊ यता जुगा हेर्नु कहाँ यो
उही गाडीमा ऊ देऊ
त्यहाँ हेर्नु साथी जुगै जुगै
हेर त नि कत्रो।
झोलै भएर जुगा खाता नि। सो यो बिहाइन्ड the scene प्रजातिमा पर्छ। अनि सो साथीहरू हामी जङ्गलको बिच बिचमा हामी बाँदर जसरी यहाँ हामी सवार गरिरहेका छौँ। हाम्रो ट्रेक यति भयानक भइरहेको छ, दुर्गति भइरहेको छ हाम्रो ट्रेक, भन्नै नपर्ने यस्तो
ये क्या है?
यस्तो यस्तो दुर्गति छ कि हाम्रो यहाँ। तर यहाँ भ्यू चाहिँ राम्रो है, हरि हरि यस्तो भयानक ट्रेक छ कि। ओइ पानी त छ्याल्ल रहेछ है, एक पौडी हानिदिउँ तिलक, तिमी हान्दैन?
हान्दौ म अलि बिजी छु,
सो साथीहरू यस्तो छ, मलाई ठ्याक्कै मिल्ने पोखरी पनि रहेछ यहाँ।
बिस्तारै मिल्छ।
ठ्याक्कै वा यो हो नि त मलाई चाहिएको। भोलि फर्किँदा म यहाँ ढलिनु भने मेरो नाम सुरज होइन ल। भोलि आउँदा चाहिँ म यहाँ सर्लङ्गै सुतेर बस्छु। आछु यो पानीले चाहिँ सुत्न दिन्न। सो साथीहरू हामी जङ्गलमा छौँ अहिले, घना जङ्गल। यो के हो मैले गाइड गर्दैछु। अनि यस्तो घना जङ्गलमा पनि मैले यति राम्री राजकुमारी फुल भेटाएँ। सो तपाईँहरू जस्तै राम्री हो यो पनि। अनि सो पछाडि गाइज इन्जोय, ए पछाडि गाइज इन्जोय। सोरै निस्के होइन तिमीहरू हिँड्न नसकेर तेरिया मुर्दा ल्याएर हालत हेर्नु साथीहरू, आउँदाखेरि कति चुक्ना चुक्ना थियो, अहिले त सबै भुग्न भएछन्। तर नेचरको चाहिँ भाइब्स लिन रमाइलो भइरह। प्रिन्स चाहिँ अगाडि गयो अहिले चाहिँ भिडियोको लागि हो प्रिन्स। हामी त निरन्तर हाम्रो यो ट्रेक जारी छ साथीहरू। हामी उकाली ओह्रालो दायाँ बायाँ गर्दा गर्दै हामी बल्ल बल्ल हाम्रो 30% कम्प्लिट भयो हाम्रो ट्रेकको 100%को। सो हामी हिले खर्कमा आइपुग्यौँ, बल्ल बल्ल साथीहरू हिले खर्कमा आइपुग्यो। अब हामी यहाँ खाना खान्छौँ। ए अनि हामी खाना खान्छौँ। अब यहाँ भोक लाग्यो कि अब त जोस आउँदैछ खाना खान पाउँछ भनेर। यस आइपुग्यो। ओइ भालुको झन् रहेछ यहाँ त।
आम्बो कति राम्रो यहाँ त, के हो यो? So guys, we are here on के अरे Hile Kharka hotel Peace Haven, chill up guys. के हो यो हाल त हाम्रो त पानी पो पर्दैन, बिजोग भयो त पानी परेर होइन
अनि यार कस्तो पानीले बिजेको हानेको
कसम। अनि पानीले बिजोग भयो। अनि यहाँ होटेलहरू चाहिँ दुई एउटा मात्रै ओपन रहेछ, अनि अरू चाहिँ बन्द। तर पानीले यहाँ ओभर टेन्स दियो कि अब जेसुकै होस् अब लाग्ने होला है। My God, बिचरा खच्चड हो कि घोडा हो, कति माया लाग्दो है यस्तो जाडोमा।
पुरै माखे माखे खाइदियो।
सबै बिचरा माखे माखा रहेछ,
जुगा नि कत्रो त्यो
जुगै जुगा जाडोमा त। सो यहाँको भ्यू हेर्नु नि साथीहरू, यस्तो छ कि भो। हामी त यस्तो सबै रेनकोट रेनी कलर भयौँ, बच्चै जस्तो देखेछ।
मजा मजा मजा।
त्यसो हामी सबै रेनी कलर भयौँ यहाँ। ओ शिव, भर्खर जन्मेको बच्चा त धेर टोपी लाउँछ,
हजुर टोपी एकछिन अलिक सानो भयो क्या मलाई।
बर्बाद। साथीहरू हाम्रो हालत त यस्तो पो छ त। हे प्रभु, यहाँ हेर्नु न रेनकोट, त्यही माथि छाता। आम्मामा के विधि गाह्रो भएको जिन्दगी साथीहरू, के हो यस्तो? अहिले त बेकार जस्तो भयो मलाई त यार, कसम भनेको काम नरहेछ यो त। यो मनसुनमा त अब जिन्दगीमा मनसुन ट्रेक भन्दिनँ, यो त के हो यस्तो? आम्बो यो त के हो, यो त मान्छे मार्ने डाँडा हो, ठाडै छ साथीहरू। उफु हेर्नु त सबै
डाइनोसर जस्तो भरे यहाँ सबै
बेबी ल्यान्डहरू जस्तो। साथीहरू यहाँ पोखरी रहेछ। हन्के कसम भनेको अरू
3.5 घन्टा भनेको निस्किन लाग्यो खाएको नि।
त केही होइन कि जुगाले कि यहाँ टेन्स दियो। जुगा त बाउ स्याउ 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 यहाँ खुट्टैभरि मैले त 50-60वटा जुगा भेटाइसक्यो होला कि यहाँ।
केटीहरू जस्तै टाँसिना सुरजतिर त जुका
कसम भनेको फेरि केटी त्यति साह्रो टाँसिन्न कि जुगा त्यसरी टाँसिन्छ कि। यहाँ फेरि बाघको डर रहेछ कि यस्तो छ। हामी कुन ठाउँमा आयो रे?
त्यस्तो बाघमा
चिमचिमले चिचिमलेमा आएछ। हामी चाहिँ ऊ त्यो पर देखिरहेको त्यहाँबाट यस्तो हुँदै यस्तो हुँदै यस्तो हुँदै उता तल तल उस उसमा यस्तो हुँदै यता आइपुग्यौँ। अहिले हामी पुग्नै साथीहरू, हामी साथीहरू त्यहाँबाट यस्तो हुँदै यस्तो हुँदै यस्तो हुँदै त्यहाँ अघि हामी खाना खाएको त्यहाँ, त्यसपछि यस्तो हुँदै यस्तो हुँदै यहाँ आइपुग्यौँ।
गाइजहरू पानी परेको बेलामा चाहिँ डेन्जर जाडो हुँदो रहेछ है।
जाडो होइन, लास्ट झ्याउ पनि हुँदो रहेछ कि।
झ्याउ पनि जुगा त आमामामा
अनि प्रिन्सलाई चाहिँ जुगा लास्ट मन पराएको, जुगा अहिलेसम्म कतिवटा जुगा भेटाएँ
ए भन्नै पर्दैन।
20-22वटा त होला। टाउकोमा त रगत रगत भइरहेको टाउको जुगा ल्याएर।
मैले? 50-60वटा भेटाइसकेँ, उसले 20-22वटाले। सो यस्तो अब मनसुनको बेला म ट्रेक कहिले पनि भन्दिनँ। अनि सो साथीहरू यो पोखराको वेदर हेर्नु न, अघिसम्म कति खुल्दै थियो, हेर न फेरि जान लाग्यो। अनि साथीहरू मेरो र पोखराको क्लाइमेटको कहिले पनि भर नगर्नु है साथीहरू, कहिले पनि युज हुँदैन यो, जति बेला पनि चेन्ज हुनसक्छ। सो यस्तै छ। अहिले हामीले सामान डिभाइड गरेर बोक्यौँ, अब चाहिँ सजिलो हुन्छ भन्ने आशा छ। र अब हामी 3.5 घन्टामा माथि पुग्ने भनेका छौँ, पुग्छौँ पुग्छौँ थाहा छैन। अब खासै भ्लग गर्न पनि पाएन कि अघि पानीले गर्दा यस्तो म त रुमकै हाँसम भएको साथीहरू, कसम भनेको। जुगाले यताबाट टसाउने, पानीले यस्तै दुःख दिने, छाता बोक्ने, सामान, आमामा त्यो जति के हुन्छ। सो साथीहरू अब सियो माथि गएर भेटौँ ल।
डेन्जर कि भेजा।
साथीहरू हाम्रो त यहाँ बस्दा यता ठाउँ ठाउँमा बस्दा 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 सो हेर्नु नि यहाँ साउसाउनी नभए पनि हेर्नु नि फुलले कहिले पनि आफ्नो धर्म छोड्दैन क्या, फुलिरहेको छ कति राम्रोसँग फुलिरह। यहाँ साउसाउनी नभए पनि यहाँ ऐनो रहेछ, ऐनो। त्यसपछि यहाँ यति पिसको ठाउँ छ यहाँ, हेर्नु त यस्तो टक्क टक्क बस्ने। त्यसपछि यता यता टक्क साइलेन्ट रमाइलो छ कि। अब हामी चाहिँ जान्छौँ ल, न छाता न पानी न घाम, तर पनि छाता र यहाँ उसले गर्नु पऱ्यो। यहाँको भर हुँदैन क्या। यस्तो घना घना जङ्गलको बिच बाटोबाट जानुपर्छ कि हेर्नु। आम्बो जङ्गल त कति बाक्लो छ कि। अनि सो साथीहरू यो बिगिनर मान्छेलाई चाहिँ यो ट्रेक होइन कसम भनेको। यहाँ अब त यो त केही होइन कि मेन हार्ड लेभल त आउनै बाँकी छ। यो त भर्खर के हो लेभल भन्ने हो, त्यो हार्ड लेभल आउनै बाँकी छ। यो गाह्रो हुने रहेछ यो ट्रेक भन्ने चिज। अब एउटा गाडीमै जाने भए चाहिँ ट्रेक जाने हो, नभए त हिँडेर चाहिँ गइन्न। कसम भनेको साथीहरू म त बेहाल भइसक्यो, न तल जाम भयो यहाँ न माथि जाम भयो। ल हेर्नु अरू उक्लिसक्यो यिनीहरू।
पछाडि मभन्दा पनि हिँड्न सक्दैनन् भनेपछि कति गएको।
प्रिन्सको साथी भइदिएको हो नि त, हिँडेर त पहिल्यै पुगिसक्थ्यो।
ए प्रिन्सको 4 किलो बोसो घट्दैछ।
भर्खरले फर्केला जस्तो भयो।
कहिले ट्रेक जाउँला भन्ने, कहिले घर फर्किउँला भन्ने। त्यहाँ झोला हेर नि,
घरमा हुँदा चाहिँ कस्तो उत्सुकता भएछ भन्ने होइन,
लाउरेको जत्रो झोला छ अनि कहाँबाट हुन्छ त। सो साथीहरू यो खानेकुराहरू पनि मलाई त यहीँ फ्याँकिदिनु जस्तो लागिसक्यो, बोक्दा बोक्दा छ।
छोडेर
कसम भनेको यस्तो घना जङ्गलबाट
अलिकति चाहिँ त्यति छोडेर आयो, कस्तो
साथीहरू चिप्स किनेको अरे, कहाँ बाटोमा छोड्यो छोड्यो,
थाहै भएन यार।
पैसाको पनि बर्बाद, समयको पनि बर्बाद। त्यो
हामी पुग्छ
आमा घोडा हो खच्चड पो
खच्चड खच्चडकै फेरि तिमी फेरि हुन त यस्तै हुन्छ घोडा नि।
कति धेरै है। हामी भन्दा नि यो त डेन्जर रहेछ है। हुन त 4 खुट्टे हो कि बिचरा।
बिहान गएर फर्किन्छ होला।
अँ कति धेरै है।
कत्रो घन्टा
हेलो घन्टु, बाटो फेरि चिन्ने है।
थाहा बाटो पनि कस्तो थाहा पाएको कि
कति धेरै हो,
खच्चरले माथि छोएर लगो 3-4 लाख लिन्छ होला।
त्यत्रो त लिन्ने।
खान्छ नि फेरि 2 लाख दिनमा, फेरि 1-2 लाख साँच्ची हो। मैले देखेको दिनमा लाख खान्छ नि फेरि खान नि।
अम्बो कति धेरै खच्चड भेटायौँ साथीहरू हामी त यहाँ।
सोध न भाइ भान्जे कति रुपियाँ माथि जानु।
दाइ कति टाइम छ अब माथि पुग्न? कुन ठाउँमा यो लुम्पुचे हो कि सुम्पुचे भन्ने ठाउँमा आइपुग्यौँ। सो अब हाम्रो ट्रेक अन्तिम छेडमा छ, तर एकदम हाई लेभल छेडमा छ है। अब भने एकदम यो देखेको अहिले भर्खर देखेको थिएँ, भर्खर गयो कि अहिले पोखरा पनि देखिरह यहाँ, मैले देखाइसकेँ तपाईँहरूलाई। सो अब हामी लास्ट केपमा छ। अब हामी लास्ट टाइम लास्ट स्टेजमा, तर एकदम हायरवाला स्टेजमा छौँ। अनि कति घन्टा लाग्छ? 1.5 घन्टा लाग्छ अरे, ठाडै उकालो छ।
40 मिनट 1.5 घन्टा।
सो
हामीलाई त लाग्ला नि 2 घन्टा। म त 1 घन्टा।
मुभ अन साथीहरू, यति 3000 फिट 3000 मिटर यत्रो उकालो चढेर पनि अझै एउटा मानव डाँडा जत्रो यो डाँडा कट्नुपर्छ है साथीहरू। त्यो बाटो देख्नुभयो होला नि तपाईँहरूले, डेन्जर छ बाटो। अब ठाडै उकालो छ, अब सकिन्छै सकिन्न। हामी 3000को मिटरमा छौँ, अब माथि जानुपर्ने छ। डाँडा एउटा मानव डाँडा जत्रो चढ्नुपर्ने छ साथीहरू। उफु, यो ट्रेकिङ भन्ने जात त नसकिने जात रहेछ साथीहरू। त्यो बाटो हेर्नु होला, अब त एक मिस गेम फिनिसवाला हुँदैछ यहाँ। हामी धेरै 3000 भन्दा माथि हाइटमा आइसकेका छौँ। अब जाँदैछौँ, जाने क्रम यस्तै छ, बाटो ठाडै। ए एक डाँडा उकालो साथीहरू, एक डाँडा ल हेर।
सुरज बचाऊ।
के अरे यो के अरे ट्रेकको आयोजकै त्यसरी पछाडि परेपछि हामी प्रायोजक झन् किन पछाडि नपरोस् त।
अरू हार खानु अगाडि पठाएको कि
ए
हल्का आएछ त पहाड हिँड्नु पऱ्यो नि त। कसको हो यो?
के यो डाँडा उकाल्न पर्ने छ अब। This is the last point, we have 45 minute. अब 45 मिनट भन्दैछ कि यहाँ, अघि 1.5 घन्टा भन्थ्यो। सो होप हामी छिटो आऊँ। यस्तो छ साथीहरू, यहाँ त एक मिस गेम फिनिस हुनेवाला छ। So be care all of you guys. अनि यता हेर्नु न, बल्ल खुल्दैछ पोखरा। साथीहरू हामी यो सबै डाँडा हेर्नु त तिनीहरू त त्यहाँ पुगेछन् क्या, हामी त यस्तै छौँ पछाडि। अब आयोजक त झन् प्रायोजक भन्दा नि पछाडि जुस हान्दैछ यस्तो चिसोमा। अन्त साथी तलतिर हेर्नु न, कस्तो सरप्राइज दिने खालको भिड छ कि। म त एकदम ठुलो सरप्राइज भयो कि, बर्थडेमा पनि सरप्राइज भएको थिएन, यत्रो ठुलो सरप्राइज दिएँ। हामी चाहिँ अहिले छौँ यो लास्ट पोइन्टको लास्टतिर। अनि यति उकालो छ कि यति उकालो छ हेर्नु त, सिधै ठाडै। तर हरियो चाहिँ वाइल के हराभरा यस्तो। तर जति माथि गयो त्यति रमाइलो, त्यति एकदम राम्रो हुँदै गइरहेको छ। आशा छ अब पानी नपरोस् र घाम लागोस् भोलि र आज। ओए my God, पारी पारी त दामी देखिरह है उताको हिमा ए डाँडाहरू है, कत्रो कत्रो डाँडाहरू तिनीहरू। आम्मामा। सो साथीहरू यहाँ यति दुःख पनि भइरहेको छ। हामी लगभग 8-9 घन्टा त हिँड्यौँ होला, बिच बिचमा बिसायौँ पनि 8-9 घन्टा चाहिँ हिँड्यौँ। बाबा अझै हिँड्दा पनि आइपुग्दैन, के हो साथीहरू यस्तो। यो त भयानकवाला ट्रेक रहेछ। तपाईँहरू पनि आउन सोध्दै हुनुहुन्छ भने एकदम होसियारपूर्वक आउनु होला।
यहाँ धेरै एकदम यहाँ जाली पनि छैन हेर्नु त, यस्तो तपाईँहरूले यहाँ हेर्नु त, उफ उफ सबै यस्तो भिराल छ, उफ यस्तो छ ख्वाप्पै एक छिस गेम फिनिस। कति ओ त्यहाँ हेर नि कति पारी भयो। सो साथीहरू फेरि हुस्सो आइपुग्यो हेर्नु त, कस्तो भिरालो उकालो हो। यहाँ बनाउँदै रहेछ कन्स्ट्रक्सन। आमामा हे हरेराम, हे हरेराम के हो यो?
के देखाएन हौ पहिलो।
आमामा ल यहाँ कस्तो बाटो हुँदै आइपुग्यौँ हामी।
कहाँ हो हामी बस्ने?
फाइनल्ली हामी आइपुग्यौँ।
के भाइ
आहा खुमै डाँडा, बल्ल होटल देखेको त मन शान्ति भएको कि साथीहरू।
गेममा नाडा हान्नु लागेको छ कि बाटो हेर्न हान्नु लाग्यो, ऊ बाटो हेर्न हान्नु लाग्यो कि गाडीको बाटो।
कस ए आउँदै रहेछ नि,
कसै सिधै त कसै जान्छ सिधै त तान्दैन कि गाडीले नि, इन्जिनहरू बिग्रिने।
आउनु त आउँछ। खुमैसँग गाडी आयो भने त के हुन्छ?
यहीँसम्म त के बुल्कार आउँछ होला तर।
आइपुग्यो फाइनल्ली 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 हामी आइपुग्यौँ। कहाँ आइपुग्यौँ हामी?
खुमै एक्साइटमेन्टै होइन।
त्यो यहाँ ओ यहाँ हेर न, ओ my God घाम लागेर दामी हुन्छ त है। हामी आइपुग्यौँ खुमै डाँडा, दामी हुँदैछ यहाँ। हामी चाहिँ खुमै डाँडा आइसकेका छौँ। हेर्नु न अघि भर्खर क्लाइमेट यहाँ कति सफा थियो। यहाँ त यहाँ छिनछिनमै क्लाइमेट चेन्ज हुन्छ एकदम। यहाँ त एकदम डेन्जर छ कि, एकदम जाडो भयो कि हुर्र चिसो हावा आयो कि। सो ओ यहाँ हेर्नु कत्रो कुकुर छ है भोटो। यता मासतिर त कत्रो कत्रो कुकुर हुने कि यत्रो यत्रो भोटो। सो हामी खुमै डाँडा आइसकेका छौँ र खुमै डाँडाको मौसम यस्तो छ। अघिसम्म यति खुल्ला रमणीय थियो, अहिले त हेर्नु न सबै होटेलहरू पनि ड्याम ड्याम हुँदो रहेछ यहाँ कि ड्यामडुम हुँदो रहेछ। त्यसपछि त हामीले आफैले यसरी टेन्ट ल्याउन पर्ने बाध्य भयो।
गर्ने त
ओ एउटा कुरा भन्छु कि म है, ओ एउटा कुरा भन्छु कि
उयोले त बनाऊ
यहाँ आएर के
तिलक
एउटा हजुर भन कि भन,
गर्छ, म कपडा लगाउँछु।
सुनाइ, यहाँ के हुन्छ थाहा?
म थाहा छैन।
उ यहाँ माथिबाट पानी धुर्र चुहिएको सबर आउँछ, यो यता साइडमा बनाउनु पर्छ।
अँ कि मैले त्यही भनेको मैले थाहा अनि त्यही त भन्थेँ म अघिदेखि त्यही भनिरहेको छु।
नभए उहाँ जाऊँ न त, उहाँ
हावा नै हान्छ।
हावा त झ्याप पनि आउँछ। न उहाँ गरौँ न त, उहाँ यहाँ
म त लास्ट ओभर रिस उठिसक्यो यहाँ। म एक दुईजना फेरि म एक दुई सर्ट
ओइ यहाँ गरौँ न त, यहाँ हुँदैन, घाँस फाडौँ न त। यो जुत्ता त ओइ यहाँ गरौँ न त यहाँ। अनि त्यहाँ त पानी आइहाल्छ नि भरे, उ त्यहाँ कि त उता गर्नु पर्यो कि त त्यहाँ गर्नु पर्यो उ त्यहाँ।
500 रुपियाँ झ्वाम साला।
त्यही बुढाबुढी कति चलेको चल्छस्, यहाँ स्वाद गर्नु पर्दैन हामीलाई। सुरज मगरे ओइ मैले त भर्खर देखेको भोटेको घाँटीमा हेर न ओइ काटी।
देखिरहेको कि तिमी
आमामा रगत खाइदिए रहेछ यसको पनि जुगाले। आमामा जाडो साथीहरू जाडो। कहाँ बनाउनु भयो कुरो? यहाँ त हुँदैन कसम, यो पानी यता सबै आउँछ।
कहाँ बनाउनु त नि अनि पानी आउनु उतैसम्म।
जाडो होइन तिमीहरूलाई?
ए हो कस्तो जब बोलेको हो सुरज यार।
तिमी त आइरन म्यान होइन र।
ए यार तर म त साँच्चै छोड्दै यार।
भरे यहाँ भाइ एउटा च्यालेन्ज दिउँ, तिलक नाङ्गै घुम्नुपर्छ भरे।
कति कति बजेट कति हो भन न तिम्रो। कति पैसा हो भन्दा कति? मलाई 1000 रुपियाँ बिक्ने मान्छे होइन भाइ।
म 500 त्यही बनाइदिन्छु।
टेन्ट हाल नि मुला, अरू धेरै कुरा नबोले।
तँलाई 500को माल त होला।
साथीहरू कस्तो म यस्तो जाडो भएर म के गर्ने होला? ल गरम त कता कता हो,
के गर्ने कि तिमी यता आउनु त।
मैले केही सहयोग गर्नुपर्छ?
अब तिमी यो यसो सुत्दै बेलुका त्यही हुन्छ सर।
ओके ल ल।
यस्तै भयो जिन्दगी खराब।
पानी नआउने भनेको त राति त ग्यारेन्टी गरेर दिन्छु कि म 30, 40, 50% भनेर हिजै दमौलीबाटै हेरेर आएको कि पानी आउँछ कि।
पानी त आउँछ कि जसरी नै आउँछ।
यहाँ
त्यो लट्ठी होइन कि उयो?
कोही भोटेको त्यो
कुन यो
अँ
ठ्याङ्गो
गाड्नु पर्छ, डोरी बाँध्नु पर्छ भने हेर्नु
अहिले हुन्छ कि कस्तो मलाई यहाँ कस्तो भइसक्यो यार।
गान्धी हो क्या
कस्तो गर्मी भयो कि मलाई त्यस्तो नआउन।
मिस्टर आइरन म्यानलाई यार यस्तो भयो यार।
राम्रो गर्छ यार पहिले उसमा।
के टोपी ल्याउनु पर्ने छ।
उस खालको टोपी ल्याउनु पर्ने थियो त।
ओइ तँलाई मैले टोपी लिएर आउनु पठाएन, यस्तै खायो कि मैले झन् टोपी लिएर आएँ।
मलाई के यस्तो हुन्छ नि माटो आफ्नो कपडा ल्याउनु गाह्रो भइरहेछ मलाई, त्यो टोपी सोपी हालेर के हुन्छ।
म आफै लिन्थेँ नि त अनि टोपी त भाइ, तँलाई त अनि मलाई यस्तै गर्छ कि फेरि।
यहाँ त लास हावा चाहिँ उडाउँछ यार यो टेन्ट यार।
कसम भनेको अँ कि
मैले अलिक उ त्यो त कुना दिएर बनाऊँ भनेको,
ओ यसलाई पाइपलाई हटाउँ न त।
पाइप कसरी हटाउँछ हो?
त्यो पाइपलाई हटाएर उ त्यो ठ्याक्क त्यो भित्तामा ठ्याक्क जस्तो ठ्याक्क ट्राङ्गल सेपमा यार,
अँ कि त्यहाँ जाऊँ। अँ यहाँ त सिधै
मात्रै हो।
त्यो हावा
हावा पऱ्यो होइन, यहाँ बनाऊँ त्यो उचालो लगाएर त्यहाँ राख्ने त।
टिका त बाँध्ने म उस गरिदिइहाल्छु।
ऊ दोरी बाँध्नु पर्छ भने होइन डर।
अभिषेक हाँटेको त।
म त जाडोले मरेँ कि, गर्मीसम्म सक्छु, जाडो त सक्दिनँ कि।
मैले त्यही हातै
गर्मी जति गर्मी सक्छु।
तर म
सो साथीहरू हामी त घरै उचालेर हिँड्यौँ त।
मैले जाडोहरू कस्तो भएर आयो रे सुरज त,
भरे सुत्न नै पर्ने, हामीले सुत्नको ठेगानै भएन यहाँ।
यस्तो जाडो हुन्छ भन्नुपर्छ नि कहिले यार।
मलाई त थाहा थिएन कि यस्तो त नर्मल अलिक यो त समर होला, यस्तो ठिक्क होला हुन्छ भनेको त।
दौलिया त्यस्तो जाडो छ भनेर म त झन् ओ यार म बचाउ बचाउ कता जान्छ
दमौलीमा त बाबु ज्वालामुखी बल्छ। के थाहा त मलाई त गर्मी महिना हो, अलिअलि त जाडो होला भन्ने थियो त, यस्तो विधि त थिएन त। ए अहिले पनि चिज बल र उसको याद आएको त मलाई त।
बिचरा यार। तर यस्तो बेलामा अलिक पिरो खान पर्छ होला है, अलि ज्यान तातिन्थ्यो होला।
अँ उसो नि होला, भोलि जाने बाटो हेर्दा त कस्तो दामी।
त्यहाँ को जान्छ
अच्छा
ए भोलि माथि जाने हो,
अँ
के गर यहाँ
अनि माथि गएर भोलि नै फर्किने।
अँ यो त एक घन्टा।
ए
साथीहरू हामीले वासस्थान हामी आफै जो गर्न पर्ने हुन्छ।
चाउचाउ कस्तो मजा हुन्छ।
ओइ त्यो त कस्तो कोप्री है यो त
प्रिन्स अर्को हाल्ने हो कि
भएन र।
यहाँ चारवटा छ नि त अनि
ल यता पनि छ है कता कोही अलिक सिधा यो। ल
अलिक तन्काउन भएको है, यहाँ त हिलै हिलो हो यार।
अलि तन्काउ है,
अनि छजना अट्छ त, म त अट्छ
अट्छ जस्तो लागेन कि।
तन्काउने भन्छ अनि तन्काउन खोज्दा च्यारो छु गर्छ सुरज।
ए यताबाट तन्काउन न,
रोक रोक रोक, अहिले हातमा हान्दै लौ
यता गाडी भएको र
गाडी हो कि
गाडी आयो कि डबल डबल गाडी दिएको नि त हुन्छ के जस्तो गरे नि उयो हो।
अझै मोटोवाला छ त्यो, किन पातलोबाट गाडीको मोटोले कस्तो चरप्पै गरे यो पातलोले हेर त कस्तो भुइँ गरे।
के हुन्न अडिन्छ।
ढुङ्गा पनि यही माथि राखिदिने हो कि
यही न भएकै थिएन यार, यता त तन्केको रहेनछ त्यही तन्काएकै छैन कि एकछिन अब यहाँ त तन्काएकै छैन प्रिन्स यार।
अँ कि तन्काएकै छैन यता। ए मोटोवाला हालौँ न, मोटो
तन्काउन कि
पातलोवाला त नि भएन कि।
एकदम चिसो भयो नि
यो हाल कि निकाल तिनटै, गेट आउट।
मान्छे नि।
तन्क्यो होइन क्या, तन्काएन पनि यता हुन्छ तन्कायो भने।
तर कुशल चाहिँ सही हो कि, तर मान्छे चाहिँ छैन यार।
के अरे?
ए मैले झन् उसमा लिएर आएको थिएँ नि यार।
ल अब यति भएपछि चाहिँ हाम्रो वासस्थान रेडी भयो।
ल राखिदिने हो यस्तो एउटा खै हो यो अभिषेक
ल के को मसला?
मसला पनि छ क्या हौ।
जिरा मसला।
उकिज रहेछ।
ल ए रक्सी खाएर आयो कि अब फेरि मौसम त खुलिसक्यो साथीहरू।
मेरो मजा गायब भयो कि
त्यहाँ अम्मा पारी हेर्नु नि साथीहरू, ओ my God खोर्सानी डाँडा।
मलाई कसम मम्मीले मैले मोटो
ल साथीहरू आजको हाम्रो घर यही हो। ओ यहाँ त धुलै धुलो रहेछ त, किन हो के यस्तै हो?
धुलन्सुलो छोडिदियो कि यहाँ ल्याङ भएको बेलामा यार जाडो मन लागेन लाउ टाँसल छिटो उस गरेर देऊ, म
यहाँ मान्छेलाई कस्तो भइरह धुलो भइरहेछ। के यो फाइभ स्टार होटेल हो
जाउँ त, जा तिमी जा,
गराइदिन्छु भिडियो, जाऊ न तिमी।
कपिल?
म जान्दैन मेरो जुत्तै।
ओइ चप्पल को छिटो जाऊ नुभहरू यार यस्तो हुन्छ नि अलि।
अँ तिमी जा
म फेरि यस्तो काम त एक्सपर्टै हो कि उनीहरू। दुईवटा चाहिन्छ यार,
ल्याएर रोप।
ओइ भाइ म नि सुतल क्या हो यहाँ सुतिन्छु अरे, कस्तो रिस उठाएको मलाई त यार जाडो भएको बेलामा यार।
ए पहिले त ओछ्यो भनेको तिमीहरू किन? ए ओछ्याउनु छिटो
अर्को पनि चाहिन्छ अझै। मेरो झोला आँटिदिएको छ।
अट्दैन त्यो ए चिसो यहाँ सानो रहेछ यार, अलि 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 ठुलै रहेछ।
अट्छ है, किन नअट्ने? कहाँ छ चिसो?
मेरो मोजा चिसो रहेछ।
मैले दुइटा लिएर आउने भने चाहिँ फेरि के
जति हुन्छ है
मजा त अब ठ्याक्क
को को बोकेर आउँछ माको दुइटा
रूपम ल बसम हालम त हालम फुल गर न।
मजा यार, मजा सिकाउनु छ।
एउटा मात्रै गर्नु भाइ।
पखन यहाँ भातले थाहै पाएन।
थाहै पाएन। मैले ग्लोभ्स हाल्नै बिर्सेछु, टोपी र ग्लोभ्स। यस्तो यस्तो चिसो हुन्छ भने मलाई थाहै थिएन त नि।
ए ग्लास त मेरो त एउटा मात्रै थियो। म त कसम दौनी जस्तो होला भनेको त।
अब
ए
दौली जस्तो त होइन, हाइटमा भएपछि त अलिअलि जाडो त हुन्छ कि।
दौनी जस्तो चाहिँ होइन कि, तर अलिअलि चिसो हुन्छ भनेर चाहिँ।
समर हो, समर हो, अब समरमा त अलिअलि ठिक्कको हुन्छ भन्ने हुन्छ। ओ my God, बल्ल पो उता
त्यसो यो त एक्लैले भएन यार, यो त पुगेन यार। त्यही भएर
आमा उफु त्यो खुल्यो साथीहरू।
अनि ओर्ने त अरूहरूले लिएर आउला। ल तेरो पनि यस्तै बाबु, अलिक झन् मजा नि भयो नि यार।
न्यानो भयो कुशल भित्र।
सो साथीहरू हाम्रो यहाँ राति भइसक्यो, त्यसपछि अघि दिउँसो यस्तो हावा चलेको थियो, अहिले त न्यानो भयौँ। अनि त्यसपछि अहिले हामी टेन्ट क्यान्सल गऱ्यौँ र रुम लियौँ। अनि अब
कस्तो हँसाएको मलाई त यार, हँस्ला यार।
हाम्रो यो एकदम हाई लेभलको रुम हो। त्यो लेक साइडतिर यो रुम यतिको रुममा दियो, यतिको पैसामा त धेरै खालको रुममा आउँथ्यो। यो रुमलाई कति पर्छ थाहा साथीहरू? 3000 हालेको यो रुमलाई।
अलिक बिस्तारै
ए के हुन्छ, आफ्नै पैसा त हाल्यो नि। अनि यता लस्कारै छन् ऊ त तिलक छेउ त्यो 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 हामी यता ल होइन, यता अभिषेक नै छ।
मलाई देखाएको
अब मनुष्य सुत्ने हो साथीहरू, यस्तो न्यानो भयो
मलाई यार घाट
यो साथीहरू। के मैले खास त यो के भन्छ यसलाई, कुन डाँडा अरे
खुमै
नामै बिर्सिसक्यो मेरो दिमाग।
कोर्जुन डाँडा।
खुमाई डाँडा साथीहरू। खास त अहिले
चुमचुमे डाँडा हो कि।
गर्मी महिना हो कि साथीहरू होइन। अनि म त यहाँ त ठिक्क होला जाडो भन्ने लाग्थ्यो कि, यहाँ त वाइल्ड जाडो रहेछ साथीहरू। म त सुतेको। गुड नाइट, सी टुमारो अर्को नेक्स्ट ब्लगमा।
मलाई पनि देखाउन एकचोटि।
ए ल गुड नाइट।
गुड नाइट।
देखि होइन अलि फ्ल्यास लाइट छैन क्या हाम्रोमा।
अलिक देखेन? गुड नाइट, गुड नाइट सुतेँ म।
ल ल यहाँ त सुतिसक्यो सबै, मान्छे सुत्यो।
अब गुड नाइट।
ल भोलि बाजा भोलि।